हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। श्री अग्नि पुराण कथाको आज नयाँ भाग, भाग 23 लिएर म टीका पौडेल हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सबले भनौँ एकचोटि, भगवान श्री हरिनारायणको जय होस्। प्यारा भक्त भागवतहरू, श्री अग्नि पुराण भित्र यहाँनिर धेरै चाहिँ विधिहरू रहेका छन्। प्यारा भक्त भागवतहरू, जो साक्षात् भगवान साम्ब सदा शिवजीले बताउनु भएको यहाँनिर विभिन्न तन्त्र मन्त्र आदिका कुराहरू पनि छन्। अब यी सबै कुराहरू हामीले गर्न अलिकति गाह्रो त पर्छ। यहाँनिर विभिन्न विधिहरू बताइएको छ मन्त्र तन्त्र आदिको बारेमा। अगाडि हामीले औषधि आदिका बारेमा श्रवण गऱ्यौँ। अब यहाँ तन्त्र मन्त्र आदिका बारेमा विभिन्न प्रकारका कुराहरू उल्लेख गरिएको छ। यहाँनिर मण्डल पूजा आदिका बारेमा बताइएको छ, कसरी मन्त्र सिद्धि गर्नुपर्दछ, कुन मन्त्रले के काम गर्दछ, यस्ता कुराहरू यहाँ धेरै कुराहरू छन्। त यस्ता प्रकारले यहाँ अघोरास्त्र शान्ति कल्प भन्ने एउटा कल्प रहेको छ। प्यारो भक्त भागवतहरू, यहाँ श्री महादेवले स्कन्दलाई बताउनु भएको छ। यहाँ विभिन्न अस्त्र यागका बारेमा बताइएको छ। त यहाँनिर अब अस्त्र शस्त्र प्राप्तिका लागि पनि यहाँ मन्त्र तन्त्र आदिका बारेमा धेरै कुराहरू छन्। अब यहाँनिर भगवान शङ्करका 5 मुख 10 हातहरू हुन्छन् भनेर बताइएको छ। ती स्वरूपहरूको पूजाका बारेमा यहाँनिर बताइएको छ। यस्तै प्रकारले अगाडि गएर यहाँ न्यास, षडाङ्ग न्यास अघोरास्त्रको बारेमा पनि बताइएको छ। अघोरास्त्र भनेको के हो होइन, यहाँनिर धेरै कुराहरू छन्। गदाय फट, कुबेराय फट, त्रिशूलाय फट, मुद्गराय फट। यहाँनिर पाशुपत शान्तिका बारेमा बताइएको छ। ल हेर्नुहोस्, यो म हजुरहरूलाई सर सुनाउने छु, किनभने यसले कार्य सिद्धि हुन्छ भनेर बताइएको छ। सम्पूर्ण कष्टहरू शान्त हुन्छ भनेर बताइएको छ। उनै भगवानले बताउनुहुन्छ, वक्षे पाशुपतास्त्रेण शान्ति जापादि पूर्वतः पादतः पूर्वनाशो हि षडन्तं चापदा दिनुत भनेर यसरी बताइएको छ। यहाँनिर यो शान्ति, यो हामीले श्रवण गरियो भने हाम्रा विभिन्न कष्टहरू निवारण हुन्छ भनेर यहाँ बताइएको छ। म यो के के हो त, यो म हजुरहरूलाई यहाँ पढेर सुनाउँछु। गदाय फट, कुबेराय फट, त्रिशूलाय फट, मुद्गराय फट, चक्राय फट, पद्माय फट, नागास्त्राय फट, ईशानाय फट, खेटकास्त्राय फट, मुण्डास्त्राय फट, कङ्कालास्त्राय फट, पिच्छिकास्त्राय फट, अनि क्षुरिकास्त्राय फट, ब्रह्मास्त्राय फट, शक्त्यास्त्राय फट, गणास्त्राय फट, पिलिपिच्छास्त्राय फट, गन्धर्वास्त्राय फट, पूर्वास्त्राय फट, दक्षिणास्त्राय फट, वामास्त्राय फट, पश्चिमास्त्राय फट, मन्त्रास्त्राय फट, शाकिन्यास्त्राय फट, योगन्यास्त्राय फट, दण्डास्त्राय फट, नमोस्त्राय फट, महादण्डास्त्राय फट, नागास्त्राय फट, शिवास्त्राय फट, ईशानास्त्राय फट, पुरुषास्त्राय फट, अघोरास्त्राय फट, सद्योजातास्त्राय फट, हृदयास्त्राय फट, महास्त्राय फट, गरुणास्त्राय फट, राक्षसास्त्राय फट, दानवास्त्राय फट, क्षोम नरसिंहास्त्राय फट, त्वष्टास्त्राय फट, सर्वास्त्राय फट, नह फट, वह फट, पह फट, फ फट, मह फट, स्त्री फट, रैम फट, भू फट, भुवः फट, स्वः फट, मह फट, जन फट, तप फट, सत्यम फट, सर्वलोक त्रासय त्रासय फट, सञ्जीवय सञ्जीवय फट, विद्रावय विद्रावय फट, सर्वदुरितं नाशय नाशय फट, सकृदावर्तनादेव सर्वविघ्नान् त्वयि नाशयेत। शतावर्तेन चात प्रातान्द्र णादौ विजयो भवेत् भनेर यसरी यहाँ बताइएको छ। हे स्कन्द, अब यहाँ म पाशुपतास्त्र भन्नाले मन्त्रले शान्ति तथा पूजा आदि गर्ने कुरो यहाँनिर बताउँछु भनेर स्कन्दलाई बताउनु भएको हो श्री महादेवले। शान्ति र जप पहिलेकै नियमअनुसार गर्नुपर्दछ। विभिन्न जपका नियमहरू विभिन्न कुराहरू छन्। मन्त्रको आंशिक पाठ अथवा जप गर्ने हो भने पहिले गरिएका पुण्यलाई खियाइदिन्छ, तर फट अन्त्यमा लगाएर सम्पूर्ण मन्त्रको जप पाठ गर्ने हो भने आपतहरू निवारण हुन्छ, यसरी बताइएको छ। प्यारो भक्त भागवत, फट अन्त्यमा लगाइयो भने विभिन्न आपत विपदहरू अन्त्य हुन्छ। ओम नमो भगवते महापाशुपताय तुलवल वीर्य पराक्रमाय इत्यादि पाशुपत मन्त्रलाई एकपटक आवृत्ति गर्ने हो भने यसले मानिसलाई सम्पूर्ण विघ्नहरू नाश गराइदिन्छ। 100 आवृत्तिबाट सम्पूर्ण उत्पातहरू नाश गराउँछ र युद्धमा पनि विजय प्राप्त गराउँछ। यस मन्त्रले घिउ र गुगलको होम गर्ने हो भने मानिसले असाध्य कार्यहरू पनि सिद्ध गर्न सक्दछ। यस पाशुपतास्त्र मन्त्रको पाठ मात्रै गर्ने हो भने पनि सम्पूर्ण कष्टहरू शान्त हुन्छन् भनेर यसरी बताइएको छ। अब यसका लागि अलिकति निष्ठा पनि चाहियो, श्रद्धा पनि चाहियो, होइन? धेरै कुराहरू छन्। अब पूर्वजन्ममा आफूले कस्तो कर्महरू गरिएको छ, यी धेरै कुराले चाहिँ व्यक्तिहरूलाई प्रभाव पार्ने गर्दछ, होइन? नत्र सिद्ध हुन्थ्यो भने त सबैले पढिसक्दा सिद्ध हुन्थे नि, धेरै गाह्रो छ, बोले जस्तो हुँदैन। यो कुराहरू हो। अब यहाँ भन्नुहुन्छ ओम रुम हंस इति मन्त्रेण मृत्यु रोगादि साम्यति लक्ष्याहुतिभिर्दुर्भाभिः शान्तिं पुष्टिं प्रसादयेत् भन्नुहुन्छ स्कन्दलाई। ओम रुम हंसम भन्ने मन्त्रबाट मृत्यु रोग आदि शान्त हुन्छन्। मृत्यु जनित रोगहरू छ अथवा मृत्युमा व्यक्ति प्राप्त हुने खालका विभिन्न सङ्केतहरू देखिएको छ। सपना त्यस्तै खराब देखियो, व्यक्तिहरू घटना दुर्घटनामा आदिमा नपरुन् भन्नका लागि यी मन्त्र तन्त्र आदिका बारेमा पनि यहाँनिर बताइएको छ। धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। यहाँ यसै मन्त्रले 1 लाख दुबाको आहुति दिने हो भने त्यसबाट साधकले शान्ति र पुष्टि पनि साधन गर्न सक्दछ। हे षडानन, अथवा केवल ओंकार वा माया रिमको जप गर्दा पनि दिव्य अन्तरिक्षका र पृथ्वीका सबै उत्पातहरू शान्त हुन्छ। उत्पात वृक्षलाई नै शमन गर्ने उपाय यही हो। ओम नमो भगवती गङ्गे काली काली महाकाली महाकाली मांस शोणित भोजने रक्त कृष्णमुखी वस मानय मानुषान स्वाहा भन्ने मन्त्रलाई 1 लाख जप गरेर 10 अंश आहुति दिँदा पनि मानिसले सम्पूर्ण कर्ममा सिद्धि प्राप्त गर्दछ, यसरी बताइएको छ। इन्द्र आदि देवताहरूलाई पनि वशमा पार्न सक्दछ यो मन्त्र सिद्ध गर्यो भने। साधारण मानिसको त कुरै भएन। यहाँ यही कुरा बताइयो। यो विद्या अन्तर्धानकारी मोहनी जृम्भनी शत्रुलाई वशमा गराउने र शत्रुको बुद्धिलाई भ्रममा पार्ने खालको यो मन्त्र हो। यो कामधेनु विद्या 7 प्रकारको छ भनेर बताइएको छ। अब यो मन्त्र राजको बयान गरिएको छ यहाँनिर प्यारो भक्त भागवतहरू। धेरै कुराहरू पो छन् है प्यारो भक्त भागवतहरू। यसले शत्रु चोर आदिलाई पनि मोहिनी लगाउँछ। मर्न आएको छ व्यक्ति भने पनि यो मन्त्र ठ्याक्क अगाडि बसेर ठ्याक्क पढिदियो भने ऊ आफै मोहित हुन्छ। यसलाई साक्षात म शिवले नै पूजा गरेको छु भनेर भगवान् शिवजी भन्नुहुन्छ। यसलाई सबै खालको ठुलो डर लागेका समयमा स्मरण गर्नुपर्दछ। 1 लाख जप गरेर तिलको हवन गर्ने हो भने यो मन्त्र सिद्ध हुन्छ। कति जप गर्नु पर्यो? 1 लाख। अब 1 लाख जप गर्न पनि गाह्रै होला। अब यसको उद्धार सुन। ओम हले सुले यही ब्रह्म सत्येन विष्णु सत्येन रुद्र सत्येन रक्ष माम वाचेश्वराय स्वाहा भन्ने मन्त्र छ। यो मन्त्रसहित भगवती शिवाले दुर्गम सङ्कटबाट तार्छिन् एवं उद्धार गर्दछिन्। ओम ह्रीं चण्ड कपालिनी दन्तान कीट कीट क्षीट क्षीट गृहे फट हिम यस मन्त्रराजको जप गर्दै चामल पखालेर यस मन्त्रलाई 30 पटक जप गर्दै त्यसलाई मन्त्रिनु पर्दछ अनि त्यो चामल चोरहरूमा बाँडिदिनु पर्दछ। शङ्का लागेछ चोरहरू नि। त्यस चामललाई दाँतले चबाउँदा तिनीहरूको सेता दाँत झर्दछन्। यस्ता प्रकारका कुराहरू बताइएको छ। चोर पत्ता लाग्ने ती मानिस चोरीका पापबाट मुक्त हुन्छन्। ओम ज्वल लोचन कपिल जटाभर भास्वर विद्रावण त्रैलोक्य डामर डामर दर दर भ्रम भ्रम आकट्ट आकट्ट तोटय तोटय मोटय मोटय दह दह पच पच हेम एवं सिद्धि रुद्रो ज्ञापयति। यदि ग्रहोपगतः स्वर्गलोकं देवलोकं वाह राम विहाराचलं तथापि तमावर्त इष्यामि बलिं गृह्ण गृह्ण ददामि ते स्वाहा भन्ने यो मन्त्र छ। यो मन्त्रले क्षेत्रपाललाई बलि दिएर न्यास गर्नाले अनिष्ट ग्रह रुँदै फर्केर आउँछ, यसरी बताइएको छ। साधकका शत्रु नाश हुन्छन्। युद्धभूमिमा शत्रुको सेना नै विनाश हुन्छन् आफै। हंस बीजको न्यास गरेर साधकले तीन किसिमका विष अथवा विघ्नहरूलाई निवारण गर्न सक्दछ। एकदम बलशाली व्यक्ति पनि उसको छेउमा आइपुग्दा एकदम शरीर लत्राक लुत्रुक हुन्छ, अब म केही नै गर्न नसक्ने रहेछु भन्ने त्यो व्यक्ति बन्दछ। यस्तो खालको मन्त्रहरू छन् यहाँ। अगुरु, चन्दन अनि कुष्ठ, कुमकुम, नागकेशर, नख र देवदारी यी सबैलाई बराबरी मिसाएर कुटेर धुलो धूप बनाउनु पर्दछ अनि त्यसमा मौरीको मह मिसाउनु पर्दछ। त्यस सुगन्धले शरीर, लुगा आदिलाई धुवाँ लगाउनु पर्दछ। त्यसो गर्दा मानिसले विवाद अनि स्त्री मोहन अथवा पुरुष मोहन, श्रृङ्गार अनि कलह आदिका अवसरमा शुभ फल प्राप्त गर्दछ। कन्यावरण र भाग्योदयका सम्बन्धमा पनि उसले नै सफलता पाउँछ। माया मन्त्र रिमले मन्त्रिएको रोचना, नागकेशर, कुमकुम, मैनशीलको टिको निधारमा लगाएर मानिसले जोतिर हेर्दछ ऊ नै त्यसका लागि बसमा पर्दछ। ल हेर्नुहोस् है, धेरै कुराहरू छन्। शतावरीको चूर्णलाई दुधसित पिउने हो भने त्यसले पुत्र उत्पन्न गराउँछ। ल हेर्नुहोस्, पुत्र जन्मिया छैन नि होइन, गाह्रो छ। शतावरीको चूर्णलाई धेरैजना यस्तो हुन त छोराछोरी एउटै हो, टेन्सन लिनु त परेन, तर धेरैजनामा अझै पनि यो समस्या छ नि। अनि नागकेशरको चूर्ण घिउमा पकाएर खाने हो भने त्यसले पनि पुत्र प्राप्ति गराउँछ। पलासका बियालाई पिसेर पिउने हो भने पनि पुत्र प्राप्ति हुन्छ। पलास त हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ पक्कै पनि। उत्तिष्ठ चामुण्डे जम्भय जम्भय मोहय मोहय। अब यति मात्रै गरेर हुँदैन, यसका फेरि धेरै विधिहरू छन्। यति काम गर्नु पर्यो, यसका धेरै कुराहरू छन्। फेरि अब यहाँनिर सबै कुरा त भन्न मिल्दैन, गाह्रो छ। त्यसैले अब यो पलासको बियालाई पिसेर पिउने अनि यसका प्रक्रियाहरू छन् अरू, यो कुराहरू छन्। अब यहाँ अर्को मन्त्र छ, उत्तिष्ठ चामुण्डे जम्भय जम्भय मोहय मोहय अमुकम वश वामनाय स्वाहा भन्ने यो 26 अक्षरको सिद्ध विद्या हो। नदी किनारको माटोले लक्ष्मीको मूर्ति बनाएर धतुराको रसले मदारका पत्तामा त्यस अभिष्ट स्त्रीको नाम लेख्नु पर्दछ। त्यस पछाडि मूत्र त्याग गरिसकेर शुद्ध भई त्यस मन्त्रलाई जप गर्नुपर्दछ। यस प्रयोगले अभिष्ट स्त्रीलाई अवश्य वशमा ल्याउन सक्दछ अथवा अभिष्ट पुरुषलाई पनि। स्त्रीले गरे पुरुष, पुरुषले गरे स्त्री, अनि धेरै कुराहरू छन् यस्तो। यहाँनिर अब यसलाई गलत प्रयोग गरियो भने त राम्रो हुँदैन होइन, कुरा त्यो। तर सही प्रयोग गर्ने व्यक्तिहरूले अब राम्रो गर्छन्। यस्ता कुराहरू छन्। अब यसमा चाहिँ लसुन प्याजहरू खान भएन, मद्य मांस मदिरा आदिको सेवन गर्न भएन, शुद्ध व्यक्ति हुनु पर्यो, शुद्ध तरिकाले जप गर्नु पर्यो, अनि मात्रै हुन्छ। यी सबै कुराहरू सिद्ध, त्यत्तिकै हुँदैन। लसुन पनि खाएको छ, प्याज पनि खाएको छ, होइन, मद्य मांस सबै खाएको छ, अनि त्यस पछाडि यो मन्त्र सिद्ध गर्छु भनेर हुँदैन। शुद्ध हुनु पर्यो। तब पहिले पहिले खाएको छ भने पनि त्यसलाई छोड्नु पऱ्यो क्या, बिस्तार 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 छोड्दै लानु पऱ्यो। एकैचोटि त कुनै पनि कुराको सम्भव हुँदैन, तर बिस्तार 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 यसलाई छोड्न सकिन्छ। यस्ता कुराहरूलाई बिस्तार बिस्तार छोडेर आफ्नो शरीरलाई पहिले शुद्ध बनाउनु पऱ्यो। पहिले शरीरलाई शुद्ध बनाइसकेपछि यसका विविध प्रक्रियाहरू छन्, अनि त्यस पछाडि मात्रै तन्त्र मन्त्र आदिका कुराहरू लाग्छ। अब कतिलाई विश्वास लाग्छ, कतिलाई लाग्दैन, धेरै कुराहरू छन्। यो बोले यस्तो चाहिँ सजिलो हुँदैन। ओम जुम सह वसट, यो महामृत्युञ्जय मन्त्र। ओम जुम सह वसट भन्ने छोटो मन्त्र यो महामृत्युञ्जयको। यसलाई जप एवं होम गर्नाले पुष्टि प्राप्त हुन्छ। ओम हम सह हुम हुम सह सह सौ, यो 8 अक्षर भएको मृत सञ्जीवनी विद्या हो। पहिले पहिले कथामा सुन्नुभएको होला नि हजुरहरूले। शुक्राचार्यले मृत सञ्जीवनी विद्याको प्रयोग गरे अनि मरेका चाहिँ दैत्यहरूलाई बचाए। यस्ता कुराहरू छन्। अब यसलाई सिद्ध पनि गर्नु पर्यो, त्यत्तिकै बचाउनु त कहाँ सकिन्छ। आजभोलि पो सत हरायो, त्यही भएर मन्त्रतन्त्रले काम गरिरहेको छैन। सत हराइसक्यो, खाने पनि खाएको छ, नखाने पनि खाएको छ, हरेक कुरा गर्ने पनि गरेको छ, नगर्ने पनि गरेको छ, अनि सत हराउँदैन त। यदि सतमा रहने हो भने यी मन्त्रहरूले ट्याक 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 काम गर्छ कि प्यारो भक्त भागवतहरू, यसमा कुनै पनि सन्देह छैन। यो मृत सञ्जीवनी विद्या हो, रणभूमिमा विजय प्रदान गराउँछ यसले। भनेको यही आयो, जस्तै असुर र देवताहरूको चाहिँ युद्ध हुँदाखेरि त सट सट बाँच्थे, मरेका व्यक्तिहरू पनि बाँच्थे कि। यो मृत सञ्जीवनीको विद्याको प्रयोग गरेर यसलाई जल छर्किने विविध प्रक्रियाहरू हुन्छ। ईशान आदि मन्त्रहरू पनि धर्म काम आदिलाई प्रदान गर्दछन्। यहाँ पञ्चब्रह्मका 6 अङ्गहरूको वर्णन गरिएको छ। भोग मोक्ष प्रदान गर्छ यसले।
ओम नमो परमात्मने पराय इत्यादि 77 अक्षरको यो हृदय मन्त्र रहेको छ। सम्पूर्ण मनोरथ प्रदान गर्दछ। ओम शिव शिवाय नमः यो शिरो मन्त्र हो। यसलाई पढेर शिरसे स्वाहा भन्दै दाहिने हातले शिर छुनुपर्दछ। शिव हृदय ज्वालिनी स्वाहा शिखा वौषट भन्दै शिखालाई स्पर्श गर्नुपर्दछ। ओम शिवात्मक महातेज इत्यादि 105 अक्षर भएको कवच मन्त्र रहेको छ। यसलाई पढेर कवचाय हुम भन्दै दुवै हातले एकैपटक पाखुरामा छुनुपर्दछ। ओम ओजसे नेत्रत्रयाय वौषट भन्दै दुवै आँखालाई स्पर्श गर्नुपर्दछ। यसो गरिसकेपछि निम्नाङ्कित मन्त्र पढेर अस्त्रान्यास गर्नुपर्दछ। ओम ओजसे नेत्रम, ओम प्रस्फुर प्रस्फुर इत्यादि अघोरास्त्र मन्त्र रहेको छ। यहाँनिर प्यारा भक्त भागवतहरू यसका प्रयोग गर्नु पर्यो। अब रुद्र शान्तिका बारेमा यहाँनिर बताइएको छ। धेरै कुराहरू छन्। शिव शान्तिं प्रवक्ष्यामि कल्पाघोर प्रपूर्वकम भन्नुहुन्छ महादेवले स्कन्द। अब म कल्पघोर रुद्र शान्तिका विषयमा बताउँछु भन्नुहुन्छ। भगवान अघोर शिव 7 करोड गणहरूका अधिपति हुनुहुन्छ। यस्तै प्रकारले ब्रह्महत्या आदि पापहरूलाई नष्ट गराउँछन्। उनीबाट उत्तम र अधम सबै खालका सिद्धिहरूको आश्रय, सम्पूर्ण रोगहरूको निवारणको यहाँनिर विभिन्न कुराहरू छन्। सिद्धिहरूको आश्रय, सम्पूर्ण रोगहरूको निवारण हुन्छ। पार्थिव, दिव्य र अन्तरिक्ष सम्बन्धी सबै खालका उत्पातहरू मेटाउँछन्। विष, ग्रह र पिशाचहरूलाई पनि खाइदिन्छन् र सम्पूर्ण मनका रहरहरू पुरा गराउँछन्। दुर्भाग्य र दुःखको विनाश गर्ने पाप समूहलाई नै सताएर पर भगाउनका लागि उनी प्रबल प्रायश्चित्त जस्तै हुन्। एकवीरलाई सर्वाङ्गमा न्यास गर्दै सधैँ पञ्चमुख शिवको ध्यान गर्नुपर्दछ। शान्ति र पुष्टि कर्ममा भगवान शिवको वर्ण सेतो हुन्छ भन्ने चिन्तन गर्नुपर्दछ। वशीकरणका समयमा उनको रातो वर्ण हुन्छ भनेर आफूले स्मरण गर्नुपर्दछ र स्तम्भनमा पहेँलो वर्ण हुन्छ भगवान शिवजीको भनेर यो स्मरण गरेर पूजा गर्नुपर्यो। उच्चाटन र मारणमा ध्वासे वर्ण, आकर्षणमा कालो वर्ण, मोहन कर्ममा कैलो वर्णको भगवान शिवजी हुनुहुन्छ भनी चिन्तन गरेर पूजा गर्नुपर्यो। उनी 32 अक्षरमा वेदले वर्णन गरिएका अघोर शिवका शक्तिका रूप हुनुहुन्छ। त्यसैले त्यति नै अक्षरका मन्त्रको स्वरूप अघोर शिवको अर्चना गर्नुपर्दछ। यस मन्त्रलाई 32 लाख पटक जप गरेर त्यसको 10 अंश होम गर्नुपर्दछ। यस्तो होम गुगलमा घिउ मिसाएर गर्नुपर्दछ। यसबाट मन्त्र सिद्ध हुन्छ। साधकले सिद्धिको फल प्राप्त गर्छ। उसले चिताएपछि सबै गर्न पाउँछ। अघोरभन्दा ठुलो कुनै पनि भोग र मुक्ति प्रदान गर्ने मन्त्र छैन अघोर मन्त्र। यसको जप गर्नाले ब्रह्मचारी पनि अब्रह्मचारी पनि ब्रह्मचारी हुन्छ र अस्नातक पनि स्नातक हुन्छ। अघोरास्त्र, अघोर मन्त्र दुवै मन्त्रका राजा हुन्। यिनीहरूमा कुनै पनि मन्त्र जप, होम, पूजा गर्नाले युद्धस्थलमा शत्रुका सेनालाई किचोल्न सकिन्छ। कल्याणमय रुद्र शान्तिको वर्णन गरिएको छ। यसले सम्पूर्ण मनोरथहरू सिद्ध गराउँछ। पुत्र प्राप्ति, ग्रह बाधाको निवारण, विष एवं व्याधि विनाश, अनिकाल महामारी शान्ति, दुःस्वप्न निवारण। यस्तै प्रकारले राज्य आदिको प्राप्ति, शत्रुको संहारका लागि रुद्र शान्तिको प्रयोग गर्नुपर्दछ। यदि आफ्ना बगैँचाको कुनै रुखमा बिना समय नै फल फले भने यो पनि अनिष्टकारक नै हो। समय बेगर नै फल फल्छ भने यो राम्रो होइन। त्यसैले त्यसको शान्तिका लागि पनि समस्त बाधा ग्रह नाश गर्नका लागि उक्त शान्तिको प्रयोग गर्नुपर्दछ। पूजा कर्ममा मन्त्रका अन्त्यमा नमः भन्नुपर्दछ। हवन कर्ममा स्वाहा भन्नुपर्दछ। आप्यायन मन्त्रको अन्त्यमा बसट पद र पुष्टि कर्ममा बौसट भन्ने मन्त्र जोडिन्छ। मन्त्रका बीचमा जहाँ दुई पटक च भन्ने पद आएको हुन्छ त्यहाँ आवश्यकता अनुसार नमः र स्वाहा भन्ने पद जोड्नु पर्दछ। ओम रुद्राय चते, ओम वृषाय नमो विमुक्ताय सम्भवाय पुरुषाय च पूज्याय शानाय पुरुषाय पञ्च पञ्चोत्तरे विश्वरूपाय करालाय विकृतरूपाय विकृतरूपाय भन्दै उत्तरवर्ती कमल दलमा नियतित्वको स्थित रहेको छ। वरुणको दिशा पश्चिम हो। त्यहाँको कमल दलमा काल तत्त्व रहन्छ। नैऋत्य कोणमा रहेको दलमा माया तत्त्व रहेको हुन्छ। ती सबैमा देवताहरूको पूजा हुन्छ। एक पिङ्गलाय श्वेत पिङ्गलाय कृष्ण पिङ्गलाय नमः, मधु पिङ्गलाय नमः, मधु पिङ्गलाय भन्दै यी सबैका पूजा ती अति तत्त्वमा हुन्छ। अनि अनन्त यार द्राय शुष्काय पयोगणाय नमः भन्दै यिनको पूजा कालतत्त्वमा गर्नुपर्दछ। करालाय विकरालाय नमः यी दुईको पूजा माया तत्त्वमा गर्नुपर्दछ। सहस्रशिरेखाय सहस्रवक्राय सहस्रचरणाय सहस्रलिङ्गाय नमः भन्दै यिनीहरूको अर्चना विद्या तत्त्वमा गर्नुपर्दछ। त्यही नै एक जटाय, दुई जटाय, त्रिजटाय, स्वाहाकाराय, स्वधाकाराय, षड रुद्राय भन्ने छवटा पदले युक्त भएको षडविध रुद्रको पूजा गर्नुपर्दछ। हे स्कन्द, अग्निकोणमा रहेका दलहरूमा ईश तत्त्वको स्थिति हुन्छ। त्यसमा क्रमशः भूतपतये, पशुपतये, उमापतये, कालाधिपतये नमः भनेर भूतपति आदिको पूजा गर्नुपर्दछ। यस्ता धेरै विधिहरू यहाँ प्रक्रियाहरू बताइएको छ। पूर्ववर्ती दल सदाशिव तत्त्वबाट छवटा पूजनीयहरू रहेका हुन्छन्। यिनीहरूलाई उमायै अनि कुरूपधारिणी ओम कुरु कुरु रोहिणी रोहिणी रुदोसी देवानम देव देव विशाख हन हन दह दह पच पच मथ मथ तुरु तुरु अरु अरु मुरु मुरु रुद्र शान्ति मनुष्मर कृष्ण पिङ्गल अकाल पिशाचाधिपति विद्वेश्वराय नमः भन्दै पूजा गर्नुपर्दछ। यो पूजाको मन्त्र हो। अनि कमलका कर्णिकामा शिवतत्त्वको स्थिति छ भनेर सोच्नु पर्यो। त्यसमा भगवान महादेवेश्वरलाई ओम व्योम व्यापिने व्योम रूपाय सर्वव्यापिने शिवाय अनन्ताय नाथाय नाश्रिताय शिवाय भन्ने मन्त्रले पूजा गर्नुपर्दछ। यहाँ विधि बताइएको छ, सिद्ध गर्नु पर्यो नि। शिव तत्त्वमा व्योम व्यापी नाम भएका शिवका 9वटा पदहरूको पूजा गर्नुपर्छ। त्यसपछि योगपीठमा विराजमान शिवका 9वटा पदले युक्त नाम उच्चारण गर्दै श्वेताय योगपीठा पीठ संस्थिताय नित्य योगिने ध्यानहराय नमः ओम नमः शिवाय सर्वप्रभवे शिवाय ईशान मूर्धाय तत्पुरुषाय पञ्चवक्त्राय भन्ने मन्त्रले पूजा गर्नुपर्छ। हे स्कन्द, त्यस पछाडि सद नामका पूर्व दलमा 9 पदले युक्ति शिवको पूजा गर्नुपर्दछ। अघोर हृदयाय वामदेव गुह्याय सद्योजात मूर्ताय ओम नमो नमः गुह्यति गुह्याय ने गोप्त्रे निधनाय सर्वयोगाधिकृताय ज्योतिरूपाय भन्दै अग्निकोणमा रहेको ईश तत्त्वमा तथा दक्षिण दिशामा रहेका विद्या तत्त्वमा र परमेश्वराय अचेतना चेतन व्योमन व्यापिन्न रूपिन प्रमथ तेजस तेजः भन्ने मन्त्रले परमेश्वर शिवको अर्चना गर्नुपर्दछ। नैऋत्य कोणमा रहेको माया तत्त्व र पश्चिम दिशामा रहेका काल तत्त्वमा ओम ध्री ध्री वाम वाम अनिधान निधनोद्भव शिव सर्वपरमात्मन महादेव सद्भावेश्वर महातेज योगाधिपते मुञ्च मुञ्च प्रथम प्रथम ओम सर्व सर्व ओम भव भव ओम भवोद्भव सर्वभूत सुखप्रद भन्ने मन्त्रले पूजा गर्नुपर्दछ। वायु कोण र ईशान कोणमा रहेका दलहरूमा रहेका नियति एवं पुरुष यी दुवै तत्त्वमा सर्व सान्निध्यकर ब्रह्म विष्णु रुद्र परा नरचितास तुतस तुत साक्षिन साक्षिन तुरु तुरु पतङ्ग पतङ्ग पिङ्ग पिङ्ग ज्ञान ज्ञान शब्द शब्द सूक्ष्म सूक्ष्म शिव शिव सर्वप्रद सर्वप्रद ओम नमः शिवाय ओम नमो नमः शिवाय ओम नमो नमः भन्ने मन्त्रले 9वटा पूजा गर्नुपर्दछ। ईशानमा रहेका प्राकृत तत्त्वमा शब्ददेखि सुरु गरेर नमः सम्मका मन्त्रहरू पढेर पूजा जप र होम गर्नुपर्दछ। यस रुद्र शान्तिले ग्रहबाधा रोग आदि त्रिविध पीडाहरूलाई पनि शमन गर्दछ, सम्पूर्ण मनोरथलाई साध्य गर्दछ। प्यारो भक्त भागवतहरू, अब यो हजुरहरूले यो प्रसङ्ग है, यी ज्ञानका कुराहरू पक्कै पनि अग्नि पुराणमा सुन्नुभएको थिएन। पुस्तक एउटै हो, तर भन्नेले भन्दैनन्। अनि अब ती भनिरहेका कथा विभिन्न भागवतका कथा कता कता कथा ल्याएर जोड्यो केही न केही, त्यो त सही जहिले सुनेको कथा हो होइन। प्यारो भक्त भागवतहरू, अब यी सबै कुराहरू, यी विधिहरू, मन्त्रतन्त्रका कुराहरू, यी सम्पूर्ण ज्ञानहरू छन् नि त श्री अग्नि पुराणमा। हजुरहरूले अग्नि पुराण सुन्नुभयो होला नि कति ठाउँमा, होइन? कति ठाउँमा सुन्नुभएको छ, तर यी कुराहरू पक्कै पनि हजुरहरूले सुन्नुभएको छैन जस्तो लाग्छ मलाई। हुन त अब कोनी होइन, अब गुरुहरूले सुनाउनु भयो कि अथवा के गर्नुभयो, अब त्यतिकै टारेर बाहिरी कुराहरू गरेर समय बर्बाद गरिदिन्छन् प्यारो भक्त भागवतहरू। त्यसैले यहाँ जस्तो छ नि कथा, हामीले जस्ताको तस्तै सुन्यो भने हाम्रो कल्याण हुन्छ। त्यसैले त अरूलाई पनि जोड्नु, अरूलाई पनि धर्ममार्ग युट्युब च्यानलमा जोड्नु, 18 उपपुराण 18 महापुराण लगायत चाहिँ यहाँनिर वाल्मीकि रामायण भए रामचरित मानसका कथाहरू जस्तो छ नि जस्ताको तस्तै हजुरहरूले श्रवण गर्न पाउनुहुन्छ कि देश परदेश जहीँ रहे तापनि हजुरहरूको कल्याण हुन्छ, सबैको कल्याण हुन्छ। सबैको कल्याणका लागि यो कार्य गर्ने हो।
हामीले सुन्यौँ भने पनि पितृहरू प्रसन्न बन्नुहुन्छ, आहा मेरा सन्तानले कथा सुन्दैछन्। त भोलि हाम्रो मृत्यु भइसकेपछि हाम्रो पनि अवश्य पनि उद्धार हुन्छ। त्यसैले हामीले कथा सुन्नुपर्दछ। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। अब धेरै कुराहरू छन् यहाँ, ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब यहाँनिर रुद्राक्षका बारेमा पनि केही कुराहरू बताइएको छ। शैव साधकले रुद्राक्षको चुरो लगाउनु पर्दछ। साधकहरूले रुद्राक्षको चुरा भनिन्छ नि, जस्तै यो रुद्राक्ष चाहिँ उनेर हातमा चुरो लगाउने। रुद्राक्षको सङ्ख्या बिजोड हुनुपर्दछ। कस्तो हुनुपर्दछ? जोड सङ्ख्यामा लगाउने होइन। केमा यदि लाउने हो भने रुद्राक्षको सङ्ख्या बिजोड हुनुपर्दछ भनेर यहाँनिर बताइएको छ। त्यसमा प्रत्येक दानाहरू सबै तर्फबाट बलिया, एक समान र सग्ला हुनुपर्दछ। रुद्राक्ष एकमुखी, तीनमुखी, पाँचमुखी जस्ता भेटिन्छन्, उस्तै धारण गर्नुपर्दछ। दुईमुखी, चारमुखी, छमुखी रुद्राक्ष पनि प्रशंसित नै मानिएका छन्। तिनीहरूमा कुनै चोट वा टुटफुट भएको हुनु हुँदैन। रुद्राक्षहरूले धारण गर्नुभएको छ भने बेजोड बिजोडमा रुद्राक्ष धारण गर्नु भनेर बताइएको छ है। यो अग्नि पुराणमा यहाँनिर बताइएको छ, यो प्रमाण यहाँ छ। यो मैले खल्तीबाट बताएको पनि होइन प्यारा भक्त भागवतहरू। जय बोल्नु भगवान् श्री हरिनारायणको जय होस्। रुद्राक्ष कटकम धार्यम विषमम सुसमम दृढम। विषमम भनेको के हो? बिजोड सङ्ख्यामा धारण गर्नु रुद्राक्ष धारण गर्दा। यसरी जप्दाखेरि हामीले जस्तै 54, 108 जप्छौँ होइन, 27 जप्छौँ, त धारण गर्दाखेरि चाहिँ यो कि एउटा लगाउनु कि तिनवटा लगाउनु कि पाँचवटा लगाउनु, यस्तो कुरा हो। अब यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। अनि अब तिनमा चाहिँ तिखा तिखा काँडा हुनुपर्दछ। रुद्राक्ष लगाउनुहुन्छ भने त्यसमा चाहिँ तिखा तिखा खालका काँडा जस्तो रुद्राक्ष हुनुपर्यो, त्यो राम्रो मानिन्छ। दाहिने पाखुरामा शिखा आदिका चारमुखी रुद्राक्ष धारण गर्नुपर्दछ। शिखा आदिमा शिरमा पनि धारण गर्न सकिन्छ। दाहिने पाखुरामा रुद्राक्ष धारण गर्नु। यसो गर्दा ब्रह्मचारी पनि अब्रह्मचारी पनि ब्रह्मचारी हुन्छ, अस्नातक पनि स्नातक हुन्छ। शिव मन्त्रको पूजा गरेर दाहिने हातमा सुनको औँठी लगाउनु पर्दछ। दाहिने हातमा के को? शिव मन्त्रको पूजा गर्नु पर्यो अनि दाहिने हातमा सुनको औँठी लगाउनु, यो कुरा पनि बताइएको छ है प्यारा भक्त भागवतहरू। सुन नलाउनु भनेको छैन शास्त्रले, सुन लाउनु पर्दछ दाहिने हातमा। अनि शिव, शिखा, ज्योति, सावित्र यी चार गोचरहरू हुन्। गोचर भनेको कुल हो। त्यसैबाट दीक्षा लिने मानिसलाई चिन्नु पर्दछ। शिव कुलमा प्रजापत्य, महिपाल, कोपाद, ग्रन्थिक यी चार हुन्छन् भनिएको छ। शिखा कुलमा कुटिल, बेताल, पद्म, हंस यी चार हुन्छन्। धृतराष्ट्र व काक, गोपाल यी चार ज्योति नामका कुलमा हुन्छन्। कुटिका, साठर अनि गुटिका, दण्डी यी चार सावित्र कुलमा हुन्छन्। यस किसिमले प्रत्येक कुलमा चार चार भेद हुन्छन्। अब सिद्ध आदि अंशहरूको व्याख्या गरिएको छ यहाँ। मन्त्रको उत्तम सिद्धि प्राप्त हुनेछ। पृथ्वीमा कूटयन्त्र रहित मातृका लेख्नु पर्दछ, पृथ्वीमा कुनै पनि ठाउँमा। अनि मन्त्रका अक्षरहरूलाई छुट्टा छुट्टै पारेर अनुस्वारलाई पनि छुट्याउनु पर्दछ। मन्त्रको आदि र अन्त्यमा साधकका नामको अक्षर जोड्नु पर्दछ। अनि सिद्ध, साध्य, सुसिद्ध र अरि यी चार नामका अनुस्वार अक्षरलाई क्रमशः गन्ती गर्दै मन्त्रको आदि वा अन्त्यमा सिद्ध आयो भने त्यो 100% नै सिद्धिदायक हुन्छ, यसरी बताइएको छ। यदि आदि र अन्त्यमा दुवैतिर सिद्ध आयो भने त्यो मन्त्र तत्काल नै सिद्ध हुन्छ। यदि आदि या अन्त्य दुवैतिर सुसिद्धि आयो भने त्यस मन्त्रलाई सिद्ध भए सरह मान्नुपर्दछ, अर्थात् त्यो मन्त्र अचानक नै सिद्ध भइसकेको हुन्छ। यदि आदि र अन्त्य दुवैमा अरि आयो भने त्यस मन्त्रलाई टाढैबाट त्यागिदिए हुन्छ, अरि भन्ने जप्नु हुँदैन। सिद्ध र सुसिद्ध यी दुवैको अर्थ एउटै हो। अरि साध्य पनि एकै खालका हुन्छन्। यदि मन्त्रको आदि र अन्त्य अक्षरमा पनि सिद्ध छन् भने बीचमा अनेकौं रिपु अक्षर भए भने ती दोषकारक हुँदैन। माया बीज, प्रसाद बीज र प्रणयका योगले विख्यात मन्त्रका अंशहरू हुन्छन्। यहाँनिर मन्त्रका प्रकारहरू, मन्त्रका कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू, निरीक्षण गरेर हामी अगाडि बढ्नु पर्यो। यी मन्त्रका प्रकारहरू, विभिन्न कुराहरू यहाँनिर छन्। अब यहाँनिर बताइएको छ विभिन्न अभ्यास गर्नु पर्यो नि, त्यतिकै त सिद्ध हुँदैन कुनै पनि मन्त्र, अभ्यास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब गौरी आदि पूजा यहाँनिर बताइएको छ, गौरी आदिको पूजाको बारेमा बताइएको छ, देवालयको महात्म्यका बारेमा बताइएको छ। प्यारा भक्त भागवतहरू, यहाँ धेरै कुराहरू यहाँनिर बताइएको छ। मृत्युलाई हटाइदिने दुर्गति मन्त्रहरू छन्। व्रतेश्वरां सत्यादि निष्ठुवा व्रत समर्पणम अरिष्ट समने सस्तमरिष्टम सूत्रनायकम। यहाँ भन्नुहुन्छ भगवान शिवजीले, हे कार्तिकेय, व्रतेश्वर र सत्य आदि देवताहरूको पूजा गरेर उनैलाई व्रत समर्पण गर्नुपर्दछ। अरिष्ट शान्तिका लागि अरिष्ट मूलको माला उत्तम हुन्छ। कल्याण प्राप्तिका लागि सुवर्ण एवं रत्नको माला र मारण कर्मका लागि महाशङ्ख, कान्ति कर्ममा शङ्ख, पुत्र प्राप्तिका लागि मोतीको मालाले जप गर्नुपर्दछ। यदि पुत्र प्राप्त गर्न मन लाग्यो भने के को मालाले? मोतीको। स्फटिक मणिको मालाले कोष सम्पत्ति प्रदान गर्दछ। रुद्राक्षको मालाले मुक्ति प्रदान गर्दछ। अमला जत्रै रुद्राक्षलाई मालाका लागि उत्तम मानिएको छ। अनि मेरु सहितको वा मेरु नभएकै माला पनि जपका लागि ग्राह्य हुन्छ भनिएको छ। मानसिक जप गर्दाखेरि मालाका दानाहरू बोडी औँलो र कान्छी औँलोबाट हटाउनु पर्दछ। उपांशु जप गर्दा चोरी औँलो र बोडी औँलोका संयोगबाट माला गन्नु पर्दछ। यसरी बताइएको छ। चोरी औँलो र बुढी औँलाको संयोगबाट पनि माला जप्न सकिन्छ, तर जप गर्दा कहिले पनि मेरु नाग्नु हुँदैन। यस्ता प्रकारका कुराहरू बताइएको छ। यदि भुलवश माला खस्यो भने 200 पटक मन्त्रको जप गर्नुपर्दछ। यस्तै प्रकारले घण्टालाई यस्तै प्रकारले यहाँनिर विभिन्न काव्य आदिको बारेमा पनि वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू, यहाँ रसको बारेमा, नाटक निरूपण आदिका बारेमा विभिन्न कुरा, श्रृङ्गार आदि रस निरूपणका बारेमा हजुरहरूले पक्कै पनि यी कुराहरू बुझ्नुभएको छ। त यहाँनिर अब भगवान श्री महादेवले बताउनुभयो तन्त्र मन्त्र आदिका बारेमा, है, विविध कुराहरू बताउनुभयो। त अग्निदेवताले यो कथा वशिष्ठ ऋषिलाई बताउँदै हुनुहुन्छ। वेदान्त शास्त्रमा अविनाशी सनातन अजन्मा र व्यापक परब्रह्म परमेश्वरको अद्वितीय चैतन्य स्वरूप ज्योतिर्मय भनेर जसलाई भनिएको छ, त्यही जत्तिकै आनन्द कहिलेकाहीँ अभिव्यञ्जित हुन्छ भनेर यहाँनिर धेरै कुराहरू बताइएको छ। यहाँ अब यहाँ रसका 9 प्रकारका रस हुन्छन् भनेर बताइएको छ। श्रृङ्गार, हास्य, करुण, रौद्र, वीर, भयानक, विभत्स, अद्भुत र शान्त। यो त हजुरहरूले पक्कै पनि जान्नुभएको छ, सुनिसक्नु भएको छ। त अब यहाँनिर रसहरूको आफ्नै महत्त्व छ। श्रृङ्गार रसको आफ्नै महत्त्व छ, हास्य रसको आफ्नै महत्त्व छ, करुण रसको आफ्नै महत्त्व छ। यस्ता प्रकारका यहाँ धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले रीति निरूपण गरिएको छ। विभिन्न कुराहरू छन् यहाँ, बुझेर बुझि नसक्नुका कुराहरू छन्। हेर्नुहोस् है, त्यसैले त अथाह ज्ञान छ ग्रन्थमा। अब यहाँनिर अभिनयमा नृत्य आदिको समयमा शरीरबाट हुने विशेष चेष्टाहरूको बारेमा पनि वर्णन गरिएको छ। कस्तो चेष्टा हुँदाखेरि के हुन्छ, त्यस्ता कुराहरू पनि धेरै कुराहरू यहाँनिर बताइएको छ। ज्ञानै ज्ञानले भरिएको छ क्या अग्नि पुराण नि। यो नभनेर मात्रै हो नि त, आदि आदि कथा भनेर सके व्यक्तिहरूले, गुरुहरूले सबै कथा सुनाउनु भएन, अलिअलि सबै अन्य अन्य कथाहरू जोडेर सक्नुभएको छ। अब यहाँ अभिनयादिको निरूपण पनि गरिएको छ प्यारा भक्त भागवतहरू। अब शब्द अलङ्कारका बारेमा पनि बताइएको छ, यहाँ अलङ्कारको बारेमा बताइएको छ, ह्रस्व दीर्घ आदिका बारेमा बताइएको छ, प्लुत उच्च आदिका बारेमा धेरै कुराहरू यहाँनिर बताइएको छ। ल हेर्नुहोस् है, अब यहाँ हामीले जानेर जानी नसक्नु भनेर भनी नसक्नुका कुराहरू छन्। अर्थालङ्कारका बारेमा यहाँनिर बताइएको छ। अर्थको सजावटलाई अर्थालङ्कार भनिन्छ। अलङ्कार भनेको के हो, अर्थालङ्कार भनेको के हो भन्ने जिज्ञासा पनि हुन्छ। अर्थको सजावटलाई, कुनै पनि अर्थ, कुनै पनि शब्द छ, त्यो शब्दको अर्थ लगाउनका लागि जस्तो प्रकारको सजावट गरिएको छ, टुक्काहरू जोडेर अथवा विभिन्न दृष्टान्तहरू जोडेर, यसको महत्त्व धेरै छ। अब त्यसका अभावमा शब्दका सुन्दरताले पनि मनलाई आकर्षित गर्न सक्दैन। यस्ता प्रकारका यहाँ धेरै कुराहरू रहेका छन् प्यारो भक्त भागवतहरू। अर्थालङ्कार नभएको रचना विधवा जस्तै श्रृङ्गारहीन हुन्छ भनेर बताइएको छ। त्यसैले यहाँनिर कुनै पनि अर्थलाई प्रयोग गर्नु छ भने त्यसका लागि अलङ्कार चाहियो। अर्थालङ्कारका बारेमा यहाँनिर बताइएको छ। अब यदि कुनै पनि शब्दलाई श्रृङ्गार गर्न सकिँदैन भने त्यसको अर्थ पनि हुँदैन, त्यसको रस पनि हुँदैन।
यस्ता प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। अर्थालङ्कारका स्वरूप, सादृश्य, उत्प्रेक्षा, अतिशयोक्ति, विभावना, विरोध, हेतु, सम गरी जम्मा 8 किसिमका हुन्छन् भनेर बताइएको छ। पदार्थका स्वभावलाई स्वरूप भनेर पनि बताइएको छ। यहाँ अब धेरै कुराहरू छन्, यो बुझेर बुझि नसक्नु छ। यी ज्ञानहरूलाई हामीले बिस्तार बिस्तार अन्य भागमा पनि श्रवण गर्दै जानेछौँ र यो ज्ञानलाई हामीले प्रयोग गर्ने, जान्ने, बुझ्ने प्रयोग गरौँ अथवा यो हामीले प्रयत्न गरौँ त हाम्रो अवश्य पनि उद्धार हुन्छ, हाम्रो कल्याण हुन्छ। प्यारा भक्त भागवतहरू, अब यहाँ काव्य गुण विवेकका बारेमा छ, शब्दार्थ का बारेमा यहाँनिर बताइएको छ, काव्य दोष विवेकका बारेमा छ। यो धेरै कुराहरू यो साहित्यतिर छ। अब यो साहित्य बुझ्न खोज्ने व्यक्तिहरूका लागि धेरै कुराहरू छन्। यहाँ सुनमा सुगन्ध थपिन्छ, फेरि यहाँ धेरै ज्ञानका कुराहरू छन् नि त। कौमार व्याकरणका बारेमा छन्, अ एङ अट यङ छव, सन्धि सिद्ध स्वरूपका बारेमा यहाँनिर बताइएको छ। धेरै कुराहरू यहाँनिर छन्। अब हामीले यहाँबाट उता जति पनि ज्ञानका कुराहरू छन् यो भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। जय बोल्नु भगवान श्री हरिनारायणको जय।